22औं संस्करणमा छौँ। यहाँहरू सम्पूर्णले जानकारी भएकै कुरा हो। त्योभन्दा अगाडिका पनि हामीले सम्पूर्ण यो प्रतियोगिता आजसम्म आइपुग्दा विभिन्न आरोह अवरोह हुँदै हामी यो प्रतियोगिताको 22औं संस्करणसम्म सञ्चालन गर्ने अवस्थामा आइपुगेका छौँ। र यहाँहरूको जुन एउटा महत्त्वपूर्ण भूमिका छ यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नको लागि, यसको लागि पनि हामी कास्की जिल्ला टेनिस सङ्घको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दै म यो 22औं माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिताको प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, अन्नपूर्ण माछापुच्छ्रे जस्ता मनोरम हिम श्रृङ्खलाको काखमा अवस्थित फेवा बेगनास जस्ता अलौकिक प्राकृतिक छटाले परिपूर्ण सुन्दर नगरी पोखरालाई खेल पर्यटनको माध्यमबाट विश्व सामु परिचित गराउँदै लैजाने अवधारणा अनुरूप अगाडि बढेको कास्की जिल्ला टेनिस सङ्घले विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको बेहोरा अवगत नै छ। यसै सन्दर्भमा आगामी मिति 2082 पौष 11 देखि 15 गतेसम्म तदनुसार 26 December to 30 December 2025मा 22औं माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता आयोजना हुन गइरहेको बेहोरा यस गरिमामय पत्रकार भेटघाट कार्यक्रममा उपस्थित पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रा इभेन्ट तथा पुरस्कारहरू यहाँ तल छन्। यो त्यति धेरै लामो छैन हाम्रो यो प्रेस रिलिज, त्यसैले म यो सबै पढेरै सुनाउने पुनः अनुमति मागेँ। प्रतियोगितामा मेन्स तथा वुमेन्स सिङ्गल्स, डबल्स तथा 35 वर्ष प्लस, 45 वर्ष प्लस, 55 वर्ष प्लस र 65 वर्ष प्लस माथिका विभिन्न 12वटा इभेन्टहरू सञ्चालन हुनेछन्। ओपनतर्फ मेन्स र वुमेन्स सिङ्गल्स विजेताले नगद 80,000, उपविजेताले 40,000 सहित ट्रफी र सेमी फाइनलिस्टले नगद 20,000 सहित मेडल ट्रफी पुरस्कार प्राप्त गर्नेछन् भने मेन्स तथा वुमेन्स डबल्सतर्फ विजेताले नगद 30,000, उपविजेताले 15,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 35 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 60,000, उपविजेताले 30,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 15,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन् भने 35 वर्ष माथिको डबल्स विजेताले नगद 20,000, उपविजेताले 10,000 सहित ट्रफी र सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 45 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 40,000, उपविजेताले 20,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन् भने 45 वर्ष माथिको डबल्स विजेताले नगद 20,000, उपविजेताले 10,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 55 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 30,000, उपविजेताले 15,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन् भने 55 वर्ष माथिको डबल्स विजेताले नगद 20,000, उपविजेताले 10,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 65 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 15,000, उपविजेताले 75,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 2,500 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 65 वर्ष माथिको डबल्स विजेताले नगद 10,000, उपविजेताले 5,000 सहित ट्रफी मेडल पुरस्कार प्राप्त गर्नेछन्। आफ्नो यो गरिमामय पत्रकार सम्मेलनमा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दछौँ। विगतका वर्षहरूमा जस्तै यसपटक पनि यहाँहरूबाट अमूल्य सहयोग र सद्भावनाको अपेक्षा गरेका छौँ। धन्यवाद। मैले थोरै सानो एउटा कुरा यहाँ जोड्न चाहेँ। खास गरेर हामीलाई विगत 7 वर्षदेखि माछापुच्छ्रे ब्याङ्कले प्रमुख प्रायोजनको भूमिका निर्वाह गरेर हामीलाई यो प्रतियोगिता सम्पन्न गर्नको लागि एकदमै ठुलो हौसला प्रदान गरिरहनु भएको छ र यस गरिमामय पत्रकार सम्मेलनको मार्फत म माछापुच्छ्रे ब्याङ्क परिवारप्रति हार्दिकतापूर्वक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता 22औं संस्करणसम्म आइपुग्दाखेरि यहाँहरूलाई मैले अगाडि नै निवेदन गरिसकेँ कि माछापुच्छ्रे ब्याङ्कले हामीलाई प्रमुख प्रायोजनको भूमिकामा यो प्रतियोगिता सञ्चालन गर्न ठुलो भूमिका निर्वाह गर्नुभएको छ। र सँगसँगै पत्रकारज्यूहरूलाई थाहा भएकै विषय हो कि कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दा र यति ठुलो मेगा इभेन्ट सञ्चालन गर्दाखेरि हामी जहिले पनि एउटा आर्थिक रूपमा क्राइसिसमा परिराखेको अवस्था हो। पछाडि सचिवज्यूले फ्लोर ओपन गर्नुहुनेछ र त्यो विषयमा हाम्रो कोषाध्यक्षज्यू पनि यहाँ सँगसँगै भएको हुँदा यो विषय, आर्थिक विषय उहाँले पनि राख्नुहुनेछ। र सँगसँगै हामीले यी नै प्रतियोगिताहरू र कास्की जिल्ला टेनिस सङ्घको टेनिस कम्प्लेक्स, पोखरा रङ्गशाला स्थित टेनिस कम्प्लेक्सभित्र रहेका टेनिसका पूर्वाधारहरूलाई केही अझै मलजल गर्न सकिन्छ कि तिनीहरूको एउटा अझै खेल्ने वातावरण र अरू चाहिँ पूर्वाधारहरू केही निर्माण गर्न सकिन्छ कि भन्ने उद्देश्यले यही हाम्रो 22औँ माछापुच्छ्रे ब्याङ्क ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता सञ्चालनको अवसरमा चिल्लीबार ग्रुप सहित होटल टेम्पल बेलको चाहिँ अग्रसरतामा हामीले भोलि साँझ एउटा गाला डिनर प्रोग्राम पनि आयोजना गरेका छौँ। त्यसबाट चाहिँ प्राप्त हुने केही नगद यो कास्की जिल्ला टेनिस सङ्घलाई चाहिँ प्राप्त हुनेछ। भनेको मतलब उहाँहरूले अर्गनाइज गर्नुभएको कार्यक्रममा सम्पूर्ण खर्चहरू कटाएर बाँकी रहेको प्रफिट रकम चाहिँ कास्की जिल्ला टेनिस सङ्घलाई उपलब्ध गराउने जानकारी गराउनु भएको छ र त्यही अनुसार हामीले चाहिँ एउटा कास्की जिल्ला टेनिस सङ्घकै इनिसिएसनमा यो गाला डिनर प्रोग्राम आयोजना गरेका छौँ र त्यो कार्यक्रमको संयोजकको रूपमा चिल्ली ग्रुपका टेम्पल बेलका चाहिँ डाइरेक्टर हाम्रो कास्की जिल्ला टेनिस सङ्घका सचिवज्यू भीष्मराज पौडेलज्यू हुनुहुन्छ। यो विषय थोरै मैले औपचारिक रूपमा राख्दै यो माइक्रोफोन म सचिवज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु। यहाँ थोरै
छ र पक्कै पनि म पुनः हाम्रो द्वितीय उपाध्यक्षज्यूलाई नवीन श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भन्दै यस टुर्नामेन्ट सम्बन्धी केही कुराहरू अझै प्रस्ट्याइदिनु हुन हाम्रा टुर्नामेन्ट सुपरभाइजर जो एउटा टेनिस प्लेयर पनि हुनुहुन्छ, कोच पनि हुनुहुन्छ, कुमार अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
टोटल पार्टिसिपेन्ट चाहिँ 160 जनाको हाराहारीमा हुनुहुन्छ। त्यो चाहिँ सबै सिङ्गल्स र डबल्स गरेर त्यसमा चाहिँ मेन सिङ्गल्समा 27 जना, 35मा 27 जना, 45मा 24 जना, 55मा 22 जना, अनि डबल्समा चाहिँ तपाईँको 15, 16 त्यो गरेर टोटल छ के अरे। र हाम्रो ड्र सेरोमनी चाहिँ अहिले 11:30मा हाम्रो हुँदैछ। र हामीसँग चाहिँ खेलाडीहरू तपाईँको कलकत्ताबाट, दार्जिलिङबाट, सिलगढीबाट, काठमाडौँबाट, बुटोलबाट अनि काठमाडौँको विभिन्न क्लबबाट, पोखराबाट गरेर आउनु हुँदै हुनुहुन्छ। भुटानबाट पनि, सरी, भुटानबाट पनि आउँदै हुनुहुन्छ। र जो लास्ट टाइमको भन्दा प्लेयरहरू अझ 5-10 जना प्लेयरहरू बेसी बढेको भएको छ। हस्, धन्यवाद।
कुरा चाहिँ यो गाला डिनर सायद यो च्यारिटी डिनरकै एउटा कन्सेप्टमा होला। यसलाई चाहिँ अब के छ, सहयोगी सङ्घ संस्थाको कति टिकटिङ कस्तो खालको व्यवस्था गर्नुभएको छ, कति जतिको सङ्कलन होला भन्ने अपेक्षा गरिएको छ, त्यसमा चाहिँ अझ राम्रो गर्नको लागि तपाईँहरूको चाहिँ अब के कस्तो भइरहेको छ तयारी, अथवा कलाकारहरू पनि ल्याउनु भएको छ होला, सायद सांस्कृतिक कार्यक्रम पनि केही होला त्यहाँ, त्यसको चाहिँ कुन कुन कलाकार कस्तो प्रस्तुति के के हुँदैछ त्यसको बारेमा अलिकति जोड दिनु होला। र अहिले जुन जेनजी आन्दोलनपछि निजी क्षेत्र, खेलकुद क्षेत्र नै एक हिसाबले
दिने प्रयास गर्नेछु।
त्यसैमा थपिहालेँ, त्यो माछापुच्छ्रे ब्याङ्कको महत्त्वपूर्ण भूमिका भन्नुभयो नि, खास रकम चाहिँ कति सहयोग चाहिँ तपाईँहरूलाई माछापुच्छ्रे ब्याङ्कले गर्दैछ?
प्रमुख प्रायोजन 5 लाख। हजुर।
हामीले विगतदेखि नै 5 लाख प्राप्त गर्दै आइरहेका छौँ र यस वर्ष पनि हामीले न्यूनतम 5 लाख चाहिँ प्राप्त गर्ने
समय बढाउनलाई अझै कोसिस गर्ने हो।
र अरू अरू रकमको लागि पनि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, तर हाललाई चाहिँ मिनिमम पनि 5 लाख आउँछ भन्ने चाहिँ हाम्रो ठम्याइ र बुझाइ छ।
एउटा मेरो जिज्ञासा कि हामी 22औँ संस्करणसम्म आइपुगेका छौँ, यो पुरस्कार राशि चाहिँ अलिक बढ्न सकेको देखिएको छैन। अब यो हामी विदेशबाट पनि त खेलाडीहरू आइराख्दाखेरि अलिकति एट्र्याक्टिभ भएर राशि बढाउने कुरा।
पनि हुनसक्छ है, पहिले कसैलाई त्यसले ठेस पुगेमा पहिले क्षमा माग्छु। तर यही ठाउँमा केही समय अगाडि एउटा खेलाडीले नेपालमा चाहिँ मेरो स्तरको खेलाडी पनि छैनन्, प्रशिक्षक पनि छैनन् भने भन्न खोजेको, मैले जोड्न खोजेको भन्दा तपाईँहरूले अन्तर्राष्ट्रिय खेलाडी सहभागिता गराउँदै गर्दा नेपाली खेलाडीले नै त्यसो भन्छ भने तपाईँहरूको प्रतियोगिताको स्तर कहाँनिर छ अझै, त्यो चाहिँ अलिकति स्पष्ट पारिदिनु। यो विषयमा तपाईँहरूको धारणा के छ?
र गाला डिनरको सन्दर्भमा यसको मूल चाहिँ उद्देश्य भनेका नै हजुरको कास्की जिल्ला टेनिस एसोसिएसनलाई आर्थिक रूपमा एउटा सहयोग हामीले प्रदान गर्न सकौँ भन्ने हैसियतले चिल्ली ग्रुप र टेम्पल बेल बुटिक होटलको एउटा संयुक्त पहलमा आयोजनामा यो कार्यक्रम हामीले अगाडि बढाएका हौँ। यसको टिकम टिकट राशि 5000को छ र हामीले लगभग 100 जनालाई त्यो कन्फरेन्स हलमा त्यो गाला डिनरको लागि चाहिँ एकोमोडेट गर्न सक्ने भावनाले हामीले 100वटा टिकट बिक्री वितरण गर्ने लक्ष्य लिएका छौँ। त्यसमा लगभग 90वटा टिकट्सहरू हामीले बिक्री गरिसकेका छौँ र यो टिकट जुन 5000को छ, यसको हामीले कस्ट टु कस्टमा नै हामीले त्यही कार्यक्रम सञ्चालन गर्नेछौँ र बाँकी बचेको जति पनि रकम छ त्यो रकम कास्की जिल्ला टेनिस एसोसिएसनलाई चाहिँ हामीले प्रदान गर्नेछौँ। यसमा मेन गाइड चाहिँ नेपाल पोखराकै एउटा लिजेन्ड सिङ्गर कर्णदास हुनुहुन्छ र सँगसँगै हाम्रो एउटा त्यो हजुरको सुरुमा चाहिँ कभर गर्नको लागि हजुरको माहौल एउटा रौनक चाहिँ पैदा गर्नको लागि एउटा कभर गर्ने सिङ्गर हाम्रो लोकल आर्टिस्ट हुनुहुन्छ र हामीले टिकट्सहरू चाहिँ यो कास्की जिल्ला टेनिस एसोसिएसनकै परिवारलाई हामीले बिक्री वितरण गरेका छौँ र हाम्रो उद्देश्य के हो भन्दाखेरि यसमा चाहिँ सक्दो टेनिस प्लेयरहरूलाई पनि बढी आबद्ध गरौँ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य हो र त्यही भित्र हामी रमाउँ, चाहिँ मन्थन गरौँ र सँगसँगै उठेको रकम चाहिँ केडिटिएलाई प्रदान गरौँ भन्ने नै हो। र यसमा हामीले केही व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका छौँ, जस्तै पोखरा महानगरपालिकाका मेयर साहेब पनि यसमा आउँदै हुनुहुन्छ। त्यस्तै गरेर पोखरा पर्यटन बोर्डका तपाईँको गण्डकी प्रदेश प्रमुख मणिलाल लामिछाने, मणिराज लामिछाने पनि आउँदै हुनुहुन्छ। त्यसै गरेर हाम्रो प्रायोजकहरूलाई पनि हामीले चाहिँ निमन्त्रणा गरेका छौँ। हाम्रो जिल्ला खेलकुद विकास समितिबाट पनि अध्यक्ष आउँदै हुनुहुन्छ। त्यसै गरेर पोखरा खेलकुद विकास समितिको पनि अध्यक्ष आउँदै हुनुहुन्छ। केही त्यस्तो व्यक्तित्वहरू जो खेलसँग चाहिँ आबद्ध हुनुहुन्छ, उहाँहरूलाई बोलाएर देखाएर एउटा कास्की जिल्ला टेनिस एसोसिएसनले आफ्ना कार्यक्रमहरू आर्थिक रूपमा हामीलाई अप्ठ्यारो हुँदाहुँदै पनि एउटा परिवारभित्रै बसेर यस्तो किसिमको गाला डिनर अर्गनाइज गरेर आवश्यक हामीलाई चाहिने रकमहरू उठाएर एउटा संस्थाको सपोर्टको लागि र निरन्तरताको लागि हामीले कसरी काम गरेका छौँ भन्ने कुराहरू पनि त्यो महसुस होस् भन्ने हिसाबमा उहाँहरूलाई आमन्त्रण गरेका छौँ। र सँगसँगै हामीले थुप्रै चाहिँ प्रायोजकहरूलाई पनि यसमा आबद्ध गर्ने कोसिस गरिरहेका छौँ।
यो गाला डिनरको विषयमा त हाम्रो सचिवज्यूले र हाम्रो टेम्पल बेल तथा चिल्ली ग्रुपको डाइरेक्टर नै उहाँ भइसकेको हुँदा उहाँले धेरै जानकारी राखिसक्नु भएको छ। यहाँलाई अगाडि नै निवेदन भइसकेको कुरा हो कि कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दा आर्थिक भार कति पर्छ भन्ने कुरा पक्कै पनि थाहा छ र त्यसै अनुरूप हाम्रो विगतका वर्षहरूमा जस्तो हजुरहरूले अब कोभिडको पछि र स्पेसली अहिले जेनजी आन्दोलनपछि हामी सबै व्यावसायिक सङ्घ संस्थाहरू लगायतको सबै एउटा अन्यलको स्थितिमा, धराशायीको स्थितिमा भइराखेको हुँदा, टुरिज्म सेक्टर पनि त्यस्तै अवस्थामा भइराखेको हुँदा अब हामीले त पैसा त त्यही सेक्टरसँग माग्ने हो नि त, होइन? अब व्यावसायिक संस्थानहरू, होइन, कन्फिडेन्स लेभल छैन अहिले, किनभने पोहोर पोहोर हाम्रो जति गत वर्षको हाम्रो इभेन्टहरूमा जसरी हामीले ब्यानरहरू, जसरी हामीले स्पोन्सर रकमहरू सङ्कलन गर्न सक्थ्यौँ, अहिले चाहिँ कतिपय अवस्थामा हामी गएर त्यहाँ अप्रोचै गर्न सक्ने अवस्था पनि छैन कि, किनभने अवस्था सजिलो छैन। किन हामी आफै पनि त सबै व्यावसायिक हौँ। हामी अब टेनिसमा एउटा लागेर एउटा सामाजिक काम गरे पनि हामी जो छौँ यहाँ टेनिसको पदाधिकारी, हामी पनि त एउटा सानोतिनो व्यवसायी नै छौँ सबैजना। त्यो भएको भएर यी व्यवसायको मर्का कहाँनिर छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ। त्यही भएको भएर यो विषयहरूलाई पनि हृदयङ्गम गरेर हामीले अन्य अप्सनहरू के हुन सक्छन् भन्ने सन्दर्भमा यो गाला डिनर आयोजना गरिएको हो। खास गरेर यसमा चाहिँ हाम्रो संस्थाकै सचिवज्यू भएको भएर हामीलाई अलिकति सजिलो भयो। यो विषय मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को हाम्रो पत्रकार मित्रले राख्नुभएको पुरस्कार राशि किन बढेन भन्ने कुरा, यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो पुरस्कार राशि ठुलो पुरस्कार राशि हो। 80,000 मेन्स गर्ल्स सिङ्गल्सलाई र 35 वर्ष उमेर समूहकालाई 60,000 पुरस्कार राशि भनेको यो ठुलो पुरस्कार राशि हो। र यो पुरस्कार राशि पहिला हाम्रो चाहिँ 50,000 थियो, यसलाई बढाएर हामीले चाहिँ गत 2 वर्ष अगाडि मात्रै 80,000 बनाएको हो। त्यो भएको भएर चाहिँ अब अहिले नै तत्कालै मैले यो परिस्थितिहरू यहाँहरूलाई जानकारी गराइसकेँ र अहिले नै हामी पुरस्कार राशि योभन्दा अझ माथि जान सक्ने अवस्थामा छैनौँ। भोलिपछि परिस्थिति सुध्रिएला, राम्रो होला र हाम्रो चाहिँ अब स्पोन्सर सङ्घ संस्थाहरूबाट पनि सजिलो वातावरण भयो भने पक्कै पनि प्राइस राशि बढ्नेछ। र यहाँहरूलाई यो कुरा मैले विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यो हाम्रो प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हो। यहाँ कोही पनि कन्फ्युज नहोला कि यो प्रतियोगिताको स्तर कहाँ छ भनेर चाहिँ नि जुन यो खेलाडीको विषयमा हाम्रो नेपाल नम्बर 1 खेलाडी प्रदीप खड्का यहाँ हुनुहुन्छ, उहाँले पछाडि जानकारी गराउनुहुनेछ। र जुन यो कुन स्तरको प्रतियोगिता हो भन्ने विषयमा यो अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हो। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता नभएसम्म 22औँ संस्करणसम्म कसरी आउँछ?
हामीले त एकैचोटि 15औँ, 16औँ अनि 18औँ गरेर 22औँ गरे त होइन, 1, 2, 3 गरेर 22औँ गरे हो। यो अन्तर्राष्ट्रिय स्तरको, यो पोखरामा भन्दा पनि यो नेपालमै आयोजना हुने उच्च स्तरीय प्रतियोगिता हो। यो प्रतियोगितालाई एउटा उच्च प्राथमिकता दिएर नेपाल अधिराज्यभरिको त भइहाल्यो, विदेशबाट पनि धेरै देशहरूबाट भेटरान्स तथा ओपन महिला तथा पुरुष खेल्ने खेलाडीहरूको आगमन हुन्छ। र यहाँहरूलाई यो जानकारी राख्दै यो अघि हाम्रो पत्रकार मित्रले एउटा यो गेमको स्तर कहाँ छ भन्ने विषयमा, गेमको स्तर यो हो भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। र खेलाडीको विषयमा चाहिँ हाम्रो नेपाल नम्बर 1 टेनिस प्लेयर जो 5 वर्षदेखि नेपालको एउटा नम्बर 1 सिडिङमा रहेर विभिन्न अन्तर्राष्ट्रिय स्तरका एसियन गेम, डेभिस कपमा आफ्नो पार्टिसिपेट गरिसक्नु भएको छ र धेरै अनुभव हासिल गरिसक्नु भएको छ। म कृपया यो विषयलाई अझ स्पष्टीकरण गरिदिनको लागि म नेपाल नम्बर 1 खेलाडी प्रदीप खड्का भाइलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते, म प्रदीप खड्का, अन्तर्राष्ट्रिय टेनिस खेलाडी र हाल नेपाल नम्बर 1, 2019बाट अहिलेसम्म नेपाल नम्बर 1मा रहिरहँदा। सो thank you विजय दाई। यो क्वेसन एकदमै अब कस्तो भन्नाले दाइले भनिसक्नुभयो, कन्ट्रोभर्सियल क्वेसन पनि हुनसक्छ। किन भन्दा हामीले पनि विगतमा पत्रिकाबाट, कुनै एउटा युट्युबबाट हामीले पनि हेरेका थियौँ, जुन लेभलमा खेलाडी 6-0 6-0 खान्छ, कोच छैन, म बाहिर गएर प्र्याक्टिस गर्नुपर्छ भनेर जुन खालको एउटा बजारमा त्यो आयो कुनै खेलाडीबाट। र त्यसको बदलामा मैले मेरो आफ्नो पर्सनल सामाजिक सञ्जालबाट पनि मैले उहाँलाई त्यसको एन्सर I think पाइसक्नु भयो जस्तो फिल मलाई लागिरहेको छ। र अब यस टुर्नामेन्टको बारेमा भन्दाखेरि यो 22औँ माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान्स टुर्नामेन्ट अन्तर्राष्ट्रिय टुर्नामेन्ट भन्न सक्छौँ हामी। किन भन्दा यस टुर्नामेन्टमा म लगायत वुमेन्समा पनि अहिले नेपाल नम्बर 1 सुनिरा थापा हुनुहुन्छ, उहाँ पनि पार्टिसिपेट गर्दै हुनुहुन्छ। र हामी माझमा अहिले नेपालकै हिस्ट्रीमा आजसम्म कसैले पनि रच्न नसकेको इतिहास शिवाली गुरुङले Australian Open Elite Trophy Under 14 Grand Slam tournament खेल्न जाँदैछ र शिवाली गुरुङ पनि यस टुर्नामेन्टमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यो यो चाहिँ हाम्रो नेपालको एउटा लेभलको खेलाडीहरू पार्टिसिपेट गर्दै हुनुहुन्छ र यस खेलमा सम्पूर्ण नेपालका हरेक इभेन्टका टप 10, टप 20 प्लेयर, जति पनि सिडेड प्लेयर, ऱ्याङ्किङ प्लेयर हुन्छ, उहाँ सबैजनाले पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यसको बावजुद हामीसँग भुटानबाट एकजना प्लेयर आउँदै हुनुहुन्छ, पेमा नोर्बु, जो भुटानको विगत I think 17 वर्षदेखि उहाँले भुटानको नम्बर 1 भएर उहाँले आफ्नो देशलाई रिप्रेजेन्ट गरेर Asian Games, South Asian Games plus Davis कपमा पार्टिसिपेट गरिसक्नुभएका पेमा नोर्बु पनि यस टुर्नामेन्टलाई महत्त्व, यस टुर्नामेन्टलाई चाहिँ हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो टुर्नामेन्ट एकदमै राम्रो छ, पोखरा एकदमै आफैमा राम्रो सुन्दर नगरी भनेर उहाँले तपाईँको उहाँ पनि यस टुर्नामेन्टको लागि आउँदै हुनुहुन्छ, तर अहिले उहाँ भेटरान्स खेल्दै हुनुहुन्छ। सो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि कुनै पनि प्लेयरले कुनै पनि आफ्नो एउटा इन्टरभ्यू हुन्छ, किन भन्दा यस्तो इन्टरभ्यूहरू हरेक प्लेयरको आफआफ्नो आउँछ। अब हामी पनि कतिवटा इन्टरभ्यूमा जाँदाखेरि कहिले पनि हामीले अरू सङ्घ संस्थालाई, आफ्नो टेनिस फेडरेसनले, आफ्नो संस्थाले, आफ्नो टिममेट्सहरूले गरेको अचिभमेन्टलाई हामीले रेस्पेक्ट गर्न सक्यो भने बल्ल उहाँले पनि रेस्पेक्ट पाउनुहुन्छ। जस्तो डेभिस कपमा मैले सुनेँ, डेभिस कपमा मैले गरेर डेभिस कप जितेँ। डेभिस कप आफैमा टिम गेम हो, उहाँले मात्र जितेर हुँदै हुँदैन। उहाँले जतिवटा जित्यो मैले त्यतिवटा जितिरहेको छु। उहाँले किन आफ्नो मात्र नाम लिनुहुन्छ भन्ने कुरा पनि मलाई अचम्म लाग्छ। अनि उहाँको एउटा के छ, युटिआर प्रो सर्किट 3000 भित्र खेल्ने भनेर जुन लेभलमा उहाँले भन्नुभएको छ, युटिआर प्रो सर्किट म पनि खेल्न पाउँछु, सिधै कुरा। UTR Pro Circuit I think Asian गेम्समा जब म सेकेन्ड राउन्ड खेलेँ, जो प्लेयरले अहिले यो टुर्नामेन्टको स्तर छैन, नेपालमा यो छैन भन्ने भयो, उहाँ फर्स्ट राउन्डमा हार्नुभएको, यहीँबाट रिजल्ट म त भन्न सक्छु। किन भन्दा उहाँलाई हामीले आफ्नो ठाउँमा यो टुर्नामेन्ट हुँदा उहाँ पोखराकै मान्छे हुँदा हुँदा पनि उहाँले यो टुर्नामेन्टको यसको क्वालिटी छैन, मैले सबलाई 6-0 6-0 हान्छु भन्नुहुन्छ, तर इन्टरनेसनल लेभलमा क्वालिटी देखिसकेछ। जहिले प्लेअफमा पुग्ने, फाइनल खेल्छु भनेर मात्र फुर्ती छ। प्लेअफ भनेको त त्यो हारेको हारेको अनि लास्टमा गएर एउटा जितेपछि त्यो त जसले पनि जित्छ कि हो। त्यस्तो भएर एउटा कुरा चाहिँ कस्तो भन्नाले कुनै पनि खेलाडी हम्बल भयो भने चाहिँ त्यो खेलाडी माथि आउन सक्छ। र उहाँलाई पनि अब पर्सनल्ली म के भन्छु भन्दाखेरि म कास्की जिल्ला टेनिस सङ्घको बोर्ड सदस्य भएको नाताले पनि कुनै पनि टुर्नामेन्ट गर्नको लागि टुर्नामेन्ट अर्गनाइजरलाई कति ठुलो काम गर्नुपर्छ तपाईँहरू सबैलाई थाहा नै छ। र कुनै यस्तो टुर्नामेन्टहरू अर्गनाइज 22 वर्षदेखि भइरहेको छ, यो पहिलोचोटि होइन। सो 22 वर्षसम्म गर्दाखेरि यसमा हामीले धेरै कुराहरू फेस गर्नु पर्यो। पहिला खेलाडीहरू हुन्थेन, हामीले यो त पहिला पर्स्याङ भेटरान्स भनेर स्टार्ट गरेको टुर्नामेन्ट, खेलाडीहरू थिएन। अहिलेको अब खेलाडी 160 जना, जबकि हाम्रो नेपालको यो प्राइज मनीमा अभियसली गणेशमान फर्स्टमा छ, गणेशमान पछि पोखरा यो हाम्रो माछापुच्छ्रे ब्याङ्क हामी सेकेन्डमा, हामी प्राइज मनीमा पनि हामी त्यस्तो छ। तर ओभरअल सबै इभेन्टको प्राइज मनी हेर्ने हो भने हामी नेपालको सबैभन्दा ठुलो टुर्नामेन्ट हाम्रो माछापुच्छ्रे ब्याङ्क टुर्नामेन्ट छ। किन भन्दा गणेशमानमा चाहिँ मेन्स र वुमेन्सको मात्र प्राइज मनी धेरै भएको, तर भेटरान्समा छैन। तर हामीले भेटरान्सलाई पनि उत्तिकै आदर गरेर, किन भन्दा नेपालको अहिले पनि टेनिसको परिवेश हेर्दा भेटरान्स टेनिस खेलाडी भएन भने नेपालको टेनिस त्यति सक्सेसफुल हुने थिएन अहिले जुन लेभलमा आइरहेको छ। सो अब मैले चाहिँ अब त्यो I think त्यो क्वेसनको एन्सर गरिदिएँ जस्तो लाग्छ र अब अरू केही थप यसमा केही कुरा भन्नु छ भने कृपया क्वेसन राखिदिनु होला। धन्यवाद।
यति
मेरो जिज्ञासा क्वेसन है, आजको यो पत्रकार सम्मेलन चाहिँ खास चाहिँ हुन त अब माछापुच्छ्रे तपाईँको राष्ट्रिय टेनिस प्रतियोगिताको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलन थियो। यद्यपि विजय भाइले स्पष्ट भनिसक्नु भएको छ कि मेरो प्रश्न केही कन्ट्रोभर्सी हुनसक्छ भनेर, र विषय ओल्टिएर अन्त अन्त पुग्यो होइन। र कुनै खेलाडीको अनुपस्थितिमा उहाँको बारेमा यति धेरै लम्बा चौडा गर्न त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन।
म त्यही विषयमा केन्द्रित हुन खोजेको थिएँ विनोदजी।
त्यतातिर भन्दा नि यो विषयवस्तुतिर केन्द्रित भइदिनु म अनुरोध।
मैले धन्यवाद विनोदजी है, हाम्रो खेलकुद पत्रकार मञ्चका भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ।
किनभने जवाब चाहिँ सबैसँग हुन्छ, सवाल पनि सबैसँग।
यो प्रतियोगिताको काशी जिल्ला टेनिस सङ्घले यो प्रतियोगिताको मिडिया संयोजकको रूपमा हामीले विनोद लामिछाने ज्यूलाई नै अनुरोध आग्रह गरेर यो कार्यक्रम आज आयोजना भएको हो। कृपया यसलाई चाहिँ विषयान्तर गर्न हामीले पटक्कै खोजेको होइन। यसमा चाहिँ सबै पत्रकार मित्रहरूले बुझिदिनु होला। यो विशुद्ध माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिताको 22औं संस्करणको विषयमा जानकारी गराउनको लागि आयोजित पत्रकार सम्मेलन हो।